दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष राज सापकोटा। यति बेला पश्चिम रुकुमदेखि यहाँहरूलाई यो भिडियो प्रस्तुत गर्दैछौँ। केही समय अगाडि भएको नम्राज विकसहित 6 जनाको बेबस हत्या भएको थियो। उक्त घटनामा यति बेला देश विदेशमा के भयो, घटना कहाँ जाँदैछ, अब त धेरै समय भइसकेपछि न घटना मिडियामा आउँदो रहेछ भनेर हामीलाई धेरै दर्शक महानुभावहरूले यो घटनाको विषयमा तपाईँहरूले अन्तिमचोटि भए पनि एकचोटि फलोअप गरिदिनु पर्यो भनिसकेपछि आज हामी पश्चिम रुकुममा आइपुगेका छौँ। पश्चिम रुकुमको यो सदरमुकाम मुसिकोट खलङ्गादेखि यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ। के हुँदैछ त घटनाको अब भोलिका दिनहरू? 23 जना व्यक्तिहरू थुन्चेक बहसमा छन् भने सुषमाका मम्मी यति बेला 1 लाख धरौटीमा छुटिसक्नु भएको छ। त्यस्तै गरी सुषमा काठमाडौँको भक्तपुर स्थित त्यहाँको बाल सुधार गृहमा रहनु भएको छ। अन्य एकजना बालिका भने नेपालगञ्जमा रहनुभएको छ। अब के हुन्छ 23 जनाको उनीहरूलाई कस्तो कारवाही हुन्छ? सुषमाको मम्मी छुट्नु भएको पनि धेरै मानिसहरूले चित्त बुझाउनु भएको छैन। उहाँलाई सबैभन्दा ठुलो कारवाही हुनुपर्छ पनि भनिराख्नु भएको छ। यति बेला दिपेन्द्र विक हुनुहुन्छ, सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सरलाई।
जस्तै यो घटनाको कसरी घट्यो, घटना कसरी भयो भन्ने कुरा त सबैले थाहा पाइसक्नु भएको छ है सर। अब यो घटनामा जति व्यक्तिहरू छुटिसक्नु भएको छ, जति व्यक्तिहरू अझै उहाँहरूको थुन्चेक बहस भइरहेको छ, कसरी हेर्नु भएको छ यो घटनालाई अहिले?
यो धेरै कुराहरू त सार्वजनिक रूपमा आइसकेको कुरा हो र खास गरी यो अब हामी आफूले पनि, म पनि दलित अधिकार कर्मीको तर्फबाट त्यसको गहिरो अध्ययन गर्नुपर्छ भनेर स्थलगत रिपोर्ट अध्ययन गर्नलाई म पनि गएको थिएँ र खास गरी बाहिर युट्युब च्यानलहरूमा र विभिन्न सञ्चार माध्यमहरूबाट यो घटनालाई कि त कसैले अतिरञ्जित गरेर ल्याउने, कसैले न्यूनीकरण गरेर ल्याउने जो अवस्था सिर्जना भयो त्यसको सत्य तथ्य रिपोर्ट हामीले पनि बुझ्न पाउनुपर्छ भनेर सार्वजनिक रूपमा लिएका कुराहरूलाई आधार मान्नुभन्दा हामीले चाहिँ हाम्रो अध्ययनबाट आउने कुरा नै अलि बढी हाम्रो आधार बन्छ, होइन, प्रभावकारी बन्छ भन्ने हिसाबले नै हामीले त्यो घटना स्थलमा गएर अध्ययन गर्न पुग्यौँ र त्यसपछि अध्ययन गरेका हाम्रा थुप्रै अध्ययनहरूले एउटा प्रतिवेदन तयार बनाएर प्रतिवेदन हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो सार्वजनिक गरेको प्रतिवेदनले पनि धेरै कुरा पुष्टि गरिसकेको छ, होइन। त्यसो भएको हुनाले यसको स्थलगत अध्ययन गर्दा देखिएका कुराहरू हामीले सार्वजनिकता गऱ्यौँ। अब यो सार्वजनिक कसरी घट्यो त यो घटना भन्ने कुरा त थुप्रै तथ्यसहित साथीहरूले बोलिसक्नु भएको छ र खास गरी अन्तर्जातीय प्रेम सम्बन्धबाट सुरु भएको चरणबद्ध रूपमा भएका जुन क्रियाकलापहरू छन् यसले पनि के पुष्टि गराउँछ भने यो खास गरी जातीय विभेदको कारणले होइन यो घटना घटेको हो भन्ने कुराको प्रमाणित गरिसकेको छ।
जस्तै घटनामा धेरै मान्छेहरूले एउटा के पनि तर्क निकालेका छन् भने हामीले प्रतिपक्ष रहनुभएका, भनौँ न प्रतिवादी रहनुभएका उहाँहरूका वकिलहरूसँग पनि कुराकानी गऱ्यौँ। यो घटना चाहिँ विशुद्ध जाति हिसाबको होइन, यो कुनै एउटा भुल भएको कारणले घटना घटेको पनि भन्नुभएको छ।
ठिक छ, मान्छेले जे बुझ्यो त्यो तर्क गर्ने हो, होइन। अब उहाँहरूले फेरि प्रतिवादीको पक्षबाट वकालत गर्ने मान्छे र बुझेको कुरालाई सार्वजनिक गर्ने मान्छेहरूले यो कुरा जाति विभेदको कारणले हो भन्ने कुरा भन्न पनि मिल्दैन, भन्नु पनि उहाँहरूले हुँदैन। तर त्यसको गहिरो अध्ययन गर्दाखेरि के देखिन्छ भने रुकुम जिल्लाको सन्दर्भमा खास गरी जातिपाती छुवाछुत यो अन्त्य भएको नै जिल्ला मानिन्छ। खास गरी यो 77वटा जिल्लामा एउटा रुकुम जिल्ला यस्तो नमुना जिल्ला होला जहाँ जातिपाती छुवाछुतको त्यति धेरै महत्त्व छैन यहाँ, होइन। त्यसो भए हुनाले यो मुक्त जिल्ला नै हामीले ठान्थ्यौँ र यसको अन्तिम निष्कर्ष कहाँ पुगेको छ भने यो अलि बढी जातीय विभेदमा पुगेको छ। त्यो जातीय विभेदको पनि प्रमाण कहाँ हो त भने यसको प्रमाण भनेको अरू तपाईँको सार्वजनिक सङ्घ संस्थाहरू, सार्वजनिक ठाउँहरूमा यसले कुनै किसिमको विभेद राख्दैन। यसले विभेद मूलभूत रूपमा कहाँ राख्छ त भन्दाखेरि जहाँ केटाकेटीहरूको प्रेम सम्बन्ध कायम हुन्छ र अन्ततोगतो वैवाहिक सम्बन्ध जोडिन पुग्ने अवस्थामा उनका अभिभावकहरूले थाहा पाएपछि अन्तर्जातीय हो भन्ने कुरा जानकारी लिइसकेपछि अथवा पाइसकेपछि यसलाई सम्बन्ध विच्छेद बनाउने, टुटाउने के गरेर हुन्छ, हरेक किसिमका मान्छेले हत्कण्डाहरू अप्नाएर होइन यसलाई बिछोड बनाउन चाहन्छन्। त्यसैको परिणामस्वरूप आज के भएको छ भने मल्ल थरकी केटी र नवराज बीका बिचमा भएको जो प्रेम सम्बन्धले एउटा रूप आकार गर्नै थालेको थियो होइन। त्यो गर्न थालेको अवस्थामा यो चाहिँ जातीय रूपमा तल्लो जातिको अथवा यो चाहिँ दलित जातिको भन्ने थाहा पाइसकेपछि उनका अभिभावकहरूले त्यस्तो खालको योजना बनाएका छन्, यिनीहरूलाई चाहिँ सम्बन्ध विच्छेद बनाइदिनुपर्छ, सायद मार्नै पर्छ भन्ने त योजना थियो थिएन, त्यो हामीलाई जानकारी भएन पहिले है। अब संयोगले के भएको छ भने यिनीहरूको विच्छेद बनाइदिनुपर्छ भन्ने नाममा त्यहाँ अलि बढी उग्र भएर 6-6 जनाको ज्यान जाने गरी ठुलो कोदल्यामको होइन घटना घट्यो होइन। त्यसो भए हुनाले त्यो जाति विभेद हो नै भन्ने कुराको प्रमाणित यसले गर्छ।
जस्तै अब सुषमाको मम्मी पनि यति बेला 1 लाख धरौटीमा रिहाई भइसक्नु भएको छ। भोलिको दिनमा उहाँ फेरि तानिनु होला नतानिनु होला आफ्नो ठाउँको कुरा छ। तर तपाईँहरूलाई कस्तो यो घटना यस भनौँ न छानबिन अहिले भइरहेको जुन अहिले चाहिँ अदालतले गरेको यो फैसला तपाईँहरूलाई चित्त बुझेको छ कि छैन?
यो म आफूलाई चित्त बुझेको छैन। म आफूलाई किन चित्त बुझेको छैन भने अब मल्ल थर्की केटीको आमा चाहिँ उनी मुख्य दोषीको रूपमा प्रमाणित हुन्छन्, किनभने त्यो जाजरकोटबाट आएको नवराजको जुन टोली छ त्यो टोलीलाई सबभन्दा पहिले अब डुम शब्द प्रयोग गरेर अब तिमीहरू बाँचेर फर्किन्नौ, किन यो ठाउँमा आयो भनेर उनले चाहिँ ठाडै तपाईँको प्रतिकार गरेकी छिन् र उनीबाट केही शब्द पनि आएको छैन। त्यसले के बताउँछ भन्नुहुन्छ भने यो उनलाई 1 लाख रुपियाँ धरोटमा छोड्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा छोड्नु पर्दैन थियो। 1 लाख रुपियाँमा छोड्ने कुरा होइन त्यो। हुन त सम्मानित अदालतले के गरेको छ भने यो पूर्वपक्षको लागि भनेर कारागारमा लिएको छ, यो फैसला होइन। यहाँ कतिपय मान्छेहरूलाई के लाग्छ भने अदालतले फैसला गर्यो रे भन्ने चाहिँ यो फैसला गरेको होइन। त्यहाँ पनि इन्भेस्टिगेसन त भइरहेको छ नि, थुप्रै प्रमाणहरू आधारहरू तयार बनाएर त्यसको फैसला हुने त अलि धेरै पछि पनि लाग्ला। अहिले के हो भने यी मान्छेहरूलाई जो अहिले तपाईँको कारागारमा राखेको छ त्यो कारागारमा राखेका मान्छेहरू पनि फैसला भएर कारागार गएका होइनन्। तिनी पनि थप अनुसन्धानबाट अहिले उच्च अदालत छ, त्यसपछि गएर तपाईँको सर्वोच्च छ, त्यहाँसम्म जाँदाखेरि पनि को को मान्छे दोषी हुन् को को मान्छे होइनन् भन्ने कुराको एउटा प्रमाण होला, प्रमाणित होला। त्यसपछि गएर को बस्ने को नबस्ने भन्ने कुरा त फेरि सुरु अदालतले नै फेरि त्यसको फैसला गर्नुपर्छ होइन। त्यसो भए हुनाले अहिले के भएको छ भने सुषमा मल्ल को आमा छुट्नु चाहिँ त्यति उपयुक्त होइन, किनभने उनकै कारणबाट यो घटनाको सिर्जना भएको छ भने अब यसले ठुलो आक्रोश पैदा गरेको छ त्यो समुदायका मान्छेहरूलाई होइन। त्यसो भए हुनाले यो रक्षाको हिसाबले पनि अदालतले नछोडिदिनु पर्थ्यो कि यो सम्मानित अदालतले छोड्नु हुँदैन थियो भन्ने कुरा नै हाम्रो तर्क हो।
जस्तै सुषमाको फ्यामिलीको कारणले र त्यहाँको स्थानीय बासिन्दाको कारणले 6-6 जनाको ज्यान गयो। त्योमा हात सुषमालाई थाहा नै छैन, सुषमालाई चाहिँ थुनामा राख्नु उपयुक्त होइन पनि भनिरहेका छन् नि धेरै मानिसहरूले। तपाईँ के भन्नुहुन्छ?
एकदम मलाई पनि के लाग्छ भने थुप्रै टिका टिप्पणीहरू भएका छन्, जस्तै सामाजिक सञ्जालमा पनि थुप्रै कुराहरू आएका छन् र खास गरी प्रेममा राम्रो प्रेम सम्बन्ध नवराज र उनी बिचमा थियो भने आज नवराजको त हत्या भयो, भौतिक रूपमा उनी समाप्त भए, तर आज त्यो मल्ल समुदायकी केटीको प्रेमको पनि त हत्या भएको छ होइन। आज के भएको छ भने उनीहरू बिचमा सम्बन्ध थिएन आदि इत्यादि थिएन, ब्रेक भएको थियो बिचमा, जो कुरा उठेको छ त्यो कपोकल्पित कुराहरू पनि छन् क्या। उनीहरूलाई के बनाइएको छ भने जस्तै मल्ल थर्की केटी र नवराज बीका बिचमा सम्बन्ध टुटाउनको निम्ति अनेक पहलहरू भएका छन् है। उनी त्यहाँ भेटघाट गर्न आउने बेलामा पनि फोन खोसिएको छ, त्यसपछि फोन लुकाइएको छ होइन। यस्ता खालका कुराहरू पनि भएका छन् त्यहाँ। त्यसले के बताउँछ भन्नुहुन्छ भने उनीहरू बिचमा प्रेम सम्बन्ध असाध्यै गाढा र प्रगाढ थियो है। अब त्यो दलित जातिको भएकै हुनाले उनका परिवार र उनका आफन्त त्यसपछि आफ्ना छरछिमेकहरूले यसको प्रेम टुटाइदिनुपर्छ भनेर योजना त बनाएकै हो होइन। त्यसकै कारणले पनि के भएको छ भने अब 6-6 जनाको हत्या हुनु भने त त्यो सामान्य चान्चुने कुरा पनि होइन होइन। त्यो हत्या भनेको ठुलो नरसंहार हो कि रुकुम जिल्लामा। आज त हामीलाई के बनाएको छ भन्नुहुन्छ भने रुकुम जिल्लावासी हामी भएको हुनाले पनि एउटा नेतृत्व स्तरमा विकास गरेका साथीहरूले झन् सिरै झुकाउने बनाएको छ यसले। यस्ता खालका घटनाहरू नघट्नु पर्थ्यो, तर यो जातीय विभेदकै कारणले घटेको हो। र खास गरी अब के अरे उखो सुषमाको आमा होइन मुख्य दोषी हुन् है भन्ने छ, किनभने सूचना पुर्याएर सबैलाई जानकारी बनाएर त्यत्रो लकडाउनको बेलामा तपाईँको भिडभाड हुल बनाएर होइन लिने भनेको आफै सहभागी छैनन् हो नि, छैनन् होला, हामीलाई त थाहा छैन, तर सहभागी छैनन् होला। तर यसले के बनाउँछ भने सूचना दिएर केन्द्रित गर्ने, त्यसपछि त्यो मृत्युसम्म पुर्याउने त
त्यसै म तपाईँको तर्क वितर्कमै गइहालेँ। जस्तै सुषमाको जुन आमाले यदि त्यसरी गाउँलेहरूलाई खबर गरेका थिएनन् भने यदि त्यो हत्या नमराजको पट्टिबाट नभएर सुषमाको घर परिवारमा हुन सक्थ्यो पनि भनिरहेका छन् नि।
सुषमाको घर परिवारमा पनि हुन्थ्यो भन्ने कुरा त तिनी असाध्यै कपोकल्पित कुरा हुन्, यिनी कसैले पनि मान्न सकेन, 100% मान्न सकेन, किनभने उनीहरूले प्रतिक्रिया नै दिएका छैनन्। उनीहरूले डुम डाङ्ग्रा भनेर त्यो अपशब्दबाट सम्बोधन गर्दै तपाईँको हानमार गर्ने खालको स्थिति पैदा भएपछि असाध्यै विनम्रतापूर्वक एकजना त्यो त्यहीसितको साथीले के भनेका छन् भने, आमा गाली नगर्नुहोस्, तपाईँलाई केही गर्न भनेर आएका होइनौँ, हामी त काफल खान आएका हौँ, हामी फर्किन्छौँ भनेर स्वाभाविक तरिकाबाट असाध्यै संयम भएर तिनीहरू चाहिँ जुन बाटोबाट आएको थिए त्यो बाटो एकछिनसम्म गए, त्यसपछि गएर त्यसको विपरीत बाटो अलि माथि कालेगाउँ भन्ने ठाउँमा पुल छ, त्यही बाटो जाने भनेर त्यो बाटो लागेका छन् के, त्यो बाटो लागेका छन्। त्यसो भए हुनाले के देखिन्न भने उतापट्टि हमला गरेर कोहीलाई मार्थे कि भन्ने कुरा पनि देखिन्न। दोस्रो कुरा, 6-6 जना मान्छेलाई हत्या गर्दा कुनै एउटा प्रतिवादीलाई केही काँडालेसम्म कोर्दैन, केही प्रमाण हुँदैन त्यसको प्रतिरोध गरेको झडप थियो भने होइन, त्यो 81 एकलगौटी रूपमा मारेको हुनाले पनि त्यसका अरू विपरीत प्रमाणहरू केही पनि छैनन्।
त्यो झडप थियो भने दुई जस्तै अब योमा धेरै व्यक्तिहरू 50-60 जना व्यक्तिहरूले लखेटी लखेटी मारे भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा यति बेला आइरहेको कुरा हो होइन।
एकदम
थुनामा रहनुभएका भनौँ न जाहेरी परेका व्यक्तिहरू टोटल 34 जना मात्र तानिनु भएको छ अहिलेसम्म।
हो
त्योमा पनि 3-4 जना छुटिसक्नु भएको छ, 1-2 जना बालिकाहरू सुधार केन्द्रमा हुनुहुन्छ, अन्य 23 जना चाहिँ तपाईँको कारागारमा हुनुहुन्छ।
हो हो
अब के भन्नुहुन्छ, अझै ती 50-60 जना व्यक्ति नलिएर आएर कारवाही गर्नुपर्छ भन्नुहुन्छ? जति व्यक्तिहरू तानिएका छन् उनीहरूलाई कडा कारवाही।
हो। मेरो भनाइ के हो भने अहिले जो कारागारमा राखिएका र सम्मानित अदालतले तपाईँको पूर्वपक्षको लागि भनेर राखिएका मान्छेहरू कति दोषी हुन् कति दोषी होइनन् भन्ने कुरा त त्यो इन्भेस्टिगेसनमा जे कुराहरू आएको छ, अध्ययनबाट जे कुरा आएको छ त्यसले फैसला गर्ला। मेरो मतलब के हो भने जस्तै अहिले त्यहाँ गएका सबैजना पनि नहुन सक्छन् है, जस्तै योभन्दा बाहिर बसेका मान्छेहरू पनि हुन्छन्, जाहेरीमा नपरेका मान्छे पनि हुन सक्छन् है बसेका, किनभने त्यो रिपोर्टमा नआएका, त्यसपछि उनलाई नतानिएको होइन, हत्यामा संलग्न भएका तर उनको नाम नआएको भएर पनि बाहिर पनि हुन सक्छन्। अहिले 5 जना मान्छेहरू त फरार छन् नि त होइन, 5 जना मान्छेहरू अहिले पुलिसले फेला पार्न सकेको छैन, फरार पनि छन्। मेरो भनाइ के हो भने कम्तीमा पनि अहिले यो दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ, निर्दोष मान्छे कोही पनि पर्नुहुन्न भन्ने मेरो मूलभूत मान्यता त्यही हो होइन, किनभने निर्दोष मान्छे पर्नुहुन्न। अहिले कारागारमा त तानिएका छन्, तिनी कारागारमा बसेका छन्, सबै प्रमाणित भएर फैसला गरेर बसेका त होइनन्। तर त्यो अनुसन्धानको क्रममा जाँदा अब केही मान्छेहरू दोषी ठहर्लान् होइन, केही मान्छेहरू संलग्नताको आधारमा लिइएका मान्छेहरू यतिसम्मको कारवाही हुन्छ भनेर अदालतले पनि त्यसलाई सम्मानजनक तरिकाले न्याय देला होइन। हाम्रो भनाइ के हो भने निर्दोषहरू पर्नुहुन्न र दोषीहरू कोही छुट्नुहुन्न भन्ने कुरा नै हाम्रो कुरा हो।
अब के हुन्छ भोलिको दिनमा? तपाईँहरूले पनि यो घटनालाई, स्थानीय पनि हुनुहुन्छ तपाईँहरू, यो घटनालाई घटनास्थलदेखि लिएर आजसम्म यो घटनालाई तपाईँहरूले फलोअप गरिराख्नु भएको छ, घटनालाई निम्न दिनु भएको छैन होइन। के लाग्छ भोलिको दिनमा ती 23 जना जति पनि थुन्चेक बहसमा रहेका छन् ती व्यक्तिहरूमा कतिजनालाई चाहिँ आजीवन कैद होला, के लाग्छ तपाईँलाई?
हामी यी मान्छेहरूलाई यतिसम्म होला भनेर पूर्व अनुमानको भरमा हामीले भन्न पनि मिल्दैन होइन। हामी भन्ने निकायका मान्छेहरू पनि मेरो आफ्नो अध्ययन नै, आफ्नो अध्ययनले के हो भने सबभन्दा यो जुन 6-6 जनाको ज्यान जाने गरी भएको जो नरसंहार हो, यस्ता कुराहरू कहिले पनि नदोहोरिउन् जीवनमा भनेर हामी असाध्यै प्रतिबद्धताका साथ लागेका छौँ।
तपाईँहरूको अध्ययनले
हामीले यो दोषीलाई त यो के अरे जो दोषी छन् तिनी दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ होइन, आजीवन कारावाससम्म बनाउनुपर्छ भन्ने हाम्रो माग त भयो। तर सम्मानित अदालतले त्यसको फैसला दिँदा कस्तो गर्छ त्यो पूर्व अनुमानबाट यसै हुन्छ भन्न सकिने कुरा त होइन। हाम्रो दाबी के हो भने 6-6 जनाको ज्यान जाने गरी जुन खालको नरसंहार भएको छ, यो नरसंहारका दोषीहरूलाई कुनै पनि हालतमा होइन आजीवन कैद गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। तर निर्दोष मान्छेहरू कोही पनि नपरुन् भन्ने पनि हाम्रो मान्यता हो होइन। त्यसो भएको हुनाले अब यतिलाई यस्तो हुनुपर्छ भन्ने कुरा त त्यो असम्मानित अदालतले गर्ला होइन, इन्भेस्टिगेसनमा खटेका साथीहरूले होइन, त्यो पुलिस प्रशासनले ल्याएको रिपोर्टको आधारमा नै यहाँ त्यसको फैसलाको एउटा सूची तयार होला होइन। त्यसो भए हुनाले अहिले हामीले भन्ने कुरा होइन त्यो। तर अब यो 6-6 जनाको ज्यान जाने गरी जुन हत्या भएको छ, यो दोषीलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ।
जुन 5 जना व्यक्तिहरू यति बेला फरार रहेका छन्, जो घटनामा संलग्न रहेका भनेका छन्, उनीहरू फरार रहेका छन्, योमा चाहिँ उनीहरूलाई समाउन नसक्नुको हात तपाईँहरूको कतै मिलीमहत्व पो हो कि भन्ने कुराहरू पनि आइरहेको छ नि।
एकदम यिनी शङ्का उपशङ्का हुने कुरा त स्वाभाविक छन्, तर हामीले पुलिसलाई सोद्धाखेरि हामीले खोजिराखेका छौँ भन्ने कुरा पनि छ र कतिपय सन्दर्भमा पुलिस आएको छैन, हामी घरमै छौँ भनेर भन्छन् रेका कुरा क्या, त्यो कति सत्य हो कति धरातलको कुरा हो त्यो त हामीलाई थाहा छैन।
होइन भन्छन् रे भनेपछि कतै यता मिलोमतो त छैन भन्ने खालका आशंकाहरू उब्जिनु स्वाभाविक छ। नत्र भने पुलिस लागेकै छ, पुलिसले ल्याउँछ होइन, एक न एक दिन ल्याउँछ। त्यो ल्याउने वातावरणमा उनीहरू चाहिँ आएनन् भनेपछि 90 दिनपछि त उनी आफै पनि आउनुपर्छ, आउनै पर्छ। त्यो त संवैधानिक व्यवस्था छ नि, 90 दिनपछि त उनी स्वाभाविक रूपमा आउनुपर्छ होइन। त्यसो भए हुनाले नत्र तिनी नै दोषी प्रमाणित हुन्छन् नि।
जस्तै यहाँको प्रहरी प्रशासन लगायत यहाँको स्थानीय कर्मीहरू जो अदालत, उच्च अदालतका न्यायाधीशहरूले गर्नुभएको निर्णय तपाईँलाई चित्त बुझ्दो छैन भनेपछि
अहिले चित्तबुद्ध छ या छैन भन्ने कुराको प्रतिक्रिया दिने बेला भएको छैन। त्यो बेला किन भएको छैन भने उसले फैसला टुङ्ग्याएको छैन। अहिले त्यो एउटा प्रक्रियामा भएको हुनाले अब त्यो प्रक्रियालाई हामीले विश्वास पनि गर्नुपर्छ। विश्वास नगरिकन फेरि त्यसको टुङ्गोमा पनि पुग्न सकिन्न। र अर्को कुरा, हामीले आशंका गर्दै गर्दाखेरि हामीले आशंका पनि गरेका छौँ, थोरबोत रूपमा आशंका पनि गर्ने, त्यसको फेरि यो आशंकालाई मेटाउनको निम्ति र वास्तविक दोषीहरूलाई कारवाही गराउनको निम्ति हामीले आफ्ना गतिविधिहरू पनि अगाडि बढाइराखेका छौँ, चुनौती दिइराखेका छौँ। यस्ता खालका घटनाहरू नघटुन् है, यो हामीले घटनाहरू फेरि नदोहोरिनको लागि हाम्रो सबभन्दा बढी पहल भएको छ।
जस्तै अब यो धेरै मानिसहरूले हेरिराख्नु भएको छ यति बेला होइन, अब धेरै मानिसको बुझाइमा घटना के हुन्छ कसो हुन्छ भनेर अलिकति जनमानसहरू 3 करोड नेपालीहरू भनौँ न आत्तिराख्नु भएको छ, विचलित भइराख्नु भएको छ। उहाँहरूलाई कसरी आश्वासन दिएर, कुन आश्वासन दिएर तपाईँ ढुक्क बनाउनुहुन्छ?
एकदम यो घटनाले तपाईँको आशंकित हुनु स्वाभाविक छ। यस्ता खालका नरसंहारकारी घटनाले आतङ्कित बनाउनु स्वाभाविक हो भन्ने हामी सबैलाई पनि लाग्छ। तर यस्ता घटना नघटाउनको लागि मेरो एउटै मात्रै उद्देश्य के छ भन्नुहुन्छ भने अब जातिपाति छुवाछुत जातीय विभेदलाई त्यो समुदायका मान्छेहरूले मात्रै उठाएर हुँदैन। अब कसले उठाउनुपर्छ भन्दाखेरि यो मानवीय सवाल हो। मानवीय सवाल भएको हुनाले मानव समानताको निम्ति सबै मान्छेले आवाज उठाउने र समाजमा रहेको मान्छे मान्छे बिचमा रहेको जुन खालको विभेद छ नि, यो विभेदको अन्त्य गर्नलाई सबै मानवहरूले आफ्नो आवाजहरू उठाउनुपर्छ। यो घटना त छँदैछ, यो घटनालाई एउटा आधार बनाएर कम्तीमा मान्छे मान्छे बिचमा समान हुनुपर्छ भन्ने खालको होइन अवस्था सिर्जना गर्नलाई सबै मान्छेहरू यस्ता घटना नदोहोरिन दिनलाई सबै मान्छेहरू लाग्नुपर्छ भन्ने हो। र फेरि त्यो छ 3 करोड नेपाली जनतामा ठुलो आशंका पनि छ, आतङ्कित हतोत्साहित बन्ने खालको अवस्था पनि छ होइन। त्यसलाई निरुत्साहित बनाउनको लागि मानवीय सद्भाव कायम गर्नलाई होइन मानव मानव बिच हामी सबै समान हौँ भन्ने किसिमले सबै जाने वातावरण सबैले सिर्जना गर्नुपर्छ। एउटा ठेक्का भनेको त्यही दलित समुदाय भन्ने नै मान्छेहरूको मात्रै होइन।
यो घटनालाई चाहिँ कसरी विश्वासिल बनाउनुहुन्छ तपाईँ?
यो घटनालाई त खास गरी अहिले जुन जुन प्रक्रियाहरूबाट अगाडि बढिराखेको छ यो के अरे यो घटना, यसलाई मैले अरू विश्वास दिलाउने आधार त केही पनि छैन होइन। मैले ठ्याक्कै यही गरेर ठ्याक्क हुन्छ है भन्ने खालको आधार त केही पनि छैन। तर पनि मैले भन्ने कुरा के हो भने अब एक आँखै चिम्लिएर अन्यायपूर्ण तरिकाले मानवता अधिकारको लागि, मानव अधिकारको लागि र मानवताहरूले अधिकार पाउनको लागि यो धेरै अन्याय होला भन्ने मलाई त्यति धेरै लाग्दैन होइन। त्यो भावनाले पनि अलिकति विश्वस्त हुनुपर्छ भन्ने कुरा नै हो।
यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, यहाँको टिमलाई पनि धन्यवाद, यहाँको यो के अरे तपाईँको
हामी धेरै मिडियाहरू छौँ, सम्पूर्ण मिडिया टिमहरू।
ल सम्पूर्ण मिडिया टिमहरूलाई म विशेष विशेष धन्यवाद दिन्छु। धन्यवाद।
हस्त दर्शकवृन्द, तपाईँहरूले यो अन्तर संवाद कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला र हामीले यसै घटना सम्बन्धित रहेर अन्य थप भिडियोहरू यहाँहरूमाझ लिएर आउन बाँकी नै छ। घटनाको निष्कर्षसम्म हामी के कसरी घटनाहरू भइरहेको छ हामी निष्कर्षसम्म यहाँहरूलाई अन्तिम चरणसम्म हामी भिडियो प्रस्तुत गर्नेछौँ। हामीलाई हेर्दै रहनुहोला, सुन्दै रहनुहोला। यहाँहरूमाझ म सन्तोष राज साहबबाट पनि ओझेल पर्न चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते।